कुरा इतिहासबाट थाहा हुन्छ। उहाँहरूबाट विद्यालय स्थानान्तरण भई रामनगरमा आउँदा प्रधान अध्यापक देवप्रसाद अधिकारी पनि सँगै आउनुभएको भन्ने कुरा थाहा भएको छ। हाल उहाँहरूका बारेमा धेरै कुनै जानकारी प्राप्त हुन नसकेको छैन। तत्कालीन अवस्थामा 2 बिघा 18 धुर जग्गा रहेको, 18 कट्ठा जग्गा रहेको थियो। श्री बद्रीनाथ आचार्यले 11 दिनसम्म वनमा बसेर वन जङ्गललाई सफाइ गरी विद्यालयको क्षेत्र कायम गर्नुभयो। हाल विद्यालयको क्षेत्र 3 बिघा 4 कट्ठा 14 धुर रहेको छ, जसको लाल पूर्जा पनि रहेको छ। विद्यालयको भौतिक सुधार गर्ने क्रममा 2024 सालमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षा लागू भएपछि गाउँ पञ्चायतको सहयोग र स्थानीयहरूको सहयोगमा टिनको छानासहित 2 कोठे भवन बन्यो। 2028 सालमा नयाँ शिक्षा पद्धति लागू भएपछि शिक्षक दरबन्दी सहित प्रावि स्वीकृत भयो। 2036 सालमा स्वर्गीय सुन्दर प्रसाद जोशीको पहलबाट 4 कक्षा, 2038 सालमा कक्षा 5 र 39 सालमा कक्षा 6 हुँदै 20 वर्षपछि श्री इन्द्रलाल श्रेष्ठको सक्रिय सहभागितामा निमावि सञ्चालन भएको कुरा इतिहासमा पाउँछौँ। 2051-52मा श्री मुक्तिलाल चुकेलजीको सहयोग, देवघाट मकर मेलाको कर बापत रु 1 लाख र अन्य चन्दादाताबाट सहयोग सङ्कलन गरी थप कोठाहरू निर्माण गरियो। प्राथमिक शिक्षा परियोजनाको कोठा, प्राथमिक शिक्षा परियोजना जाइकाको सहयोगमा 2 कोठे ब्लक र शौचालयको निर्माण कार्य सम्पन्न भयो। 2055 सालमा माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले जनचेतना अभियानको क्रममा खुसी भई रु 1 लाख प्रदान गर्नुभएको र भरतपुर महानगरपालिका, सरी, भरतपुर नगरपालिकाबाट थप 1 लाख जुटाई जम्मा 2 लाखबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं भवन निर्माण समितिका संयोजक जङ्गबहादुर भण्डारीको कार्यकालमा आर्थिक वर्ष 2056-57मा 4 कोठे र परियोजना ब्लक 2 कोठाको काम सम्पन्न गरियो। भवन सम्पन्न हुँदाहुँदै निजी स्रोतबाट मावि सञ्चालनको निर्णय भयो। चन्दा सङ्कलन गरी रु 50,000 धरौटी राखी माध्यमिक कक्षाको अनुमति प्राप्त भयो। 2058 सालमा कक्षा 10को पठन पाठन र अनुमति लिए नियमित रूपमा एसएलसी अथवा अहिलेको एसईई परीक्षामा विद्यार्थीहरू सहभागी गरिए। यसै अनुरूप हालसम्म पनि यो यथावत छ, सुचारू रहेको छ। विक्रम सम्वत 2076 साल माघ महिनामा विवेशका अध्यक्ष श्री भरत कुँवर र तत्कालीन श्री शिवप्रसाद लम्सालको नेतृत्वमा धार्मिक महायज्ञ आयोजनाबाट चन्दा सङ्कलन गरी 2077 सालबाट कक्षा 11 र 12मा कम्प्युटर विज्ञानसहित व्यवस्थापन र शिक्षा समूहतर्फका विषयहरू निर्धारण गरी पठन पाठन सुरु गरिएको छ। हाल यस विद्यालयमा 11 स्थायी, 3 मावि राहत, 3 निजी शिक्षक, 1 स्वयंसेवक शिक्षक, 1 लेखापाल, 1 अनुदान शिशु शिक्षक, कार्यालय सहयोगी, 1 सुरक्षा गार्ड, 1 विद्यालय नर्स गरी जम्मा 23 जना शिक्षक तथा कर्मचारीहरू हामी कार्यरत छौँ भने भर्खरै भरतपुर महानगरपालिका वार्ड नम्बर 1 को कार्यालयले विद्यालयको न्यून दरबन्दीको अवस्थालाई मध्यनजर गरी एक युवा स्वयंसेवक शिक्षक मावि दरबन्दी प्रदान गरेको छ र यस अवसरमा वडा नम्बर 1 का आदरणीय अध्यक्षज्यू र वडा परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म हाल विद्यालयमा सञ्चालन भइरहेका कार्यक्रमहरू र विद्यालयले प्राप्त गरेका उपलब्धिहरूको बारेमा यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु। यस विद्यालयमा म 2080 फागुन 1 गते हाजिर भएबाट निमित्त प्रको रूपमा काम गर्दै 2081।